श्रीमन्नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण।
लक्ष्मी नारायण नारायण नारायण
लक्ष्मी नारायण नारायण नारायण।
लक्ष्मी नारायण नारायण नारायण
लक्ष्मी नारायण नारायण नारायण।
मुक्ति नारायण नारायण नारायण
मुक्ति नारायण नारायण नारायण।
मुक्ति नारायण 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 मुक्ति
नारायण नारायण नारायण।
भद्रे नारायण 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 भद्रे
नारायण नारायण नारायण।
भद्रे नारायण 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 भद्रे
नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण।
लक्ष्मी नारायण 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 लक्ष्मी
नारायण नारायण नारायण।
वेङ्कट नारायण नारायण नारायण
वेङ्कट नारायण नारायण नारायण।
वेङ्कट नारायण नारायण नारायण
वेङ्कट नारायण नारायण नारायण।
रङ्ग नारायण नारायण नारायण
रङ्ग नारायण नारायण नारायण।
रङ्ग नारायण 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 रङ्ग
नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण।
लक्ष्मी नारायण नारायण नारायण
लक्ष्मी नारायण नारायण नारायण।
श्रीमद् रामानुज रामानुज रामानुज
श्रीमद् रामानुज रामानुज रामानुज।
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 स्वामी रामानुज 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 स्वामी
रामानुज रामानुज रामानुज।
गोदा विभूषण सुरम्यवर विधानम् वृन्दावनावनिनिधिं करुणैकतानम् अर्चावतारनिचय विजय प्रधानम् तदरङ्गदेशिकधनं शरणं शरणे तदरङ्गदेशिकधनं शरणं शरणे। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। हरि ओम। बोल श्री लक्ष्मी नारायण भगवान को, श्री मुक्ति नारायण भगवान को, श्री लक्ष्मी वेंकटेश भगवान को, श्री बाल गोपाल भगवान को, भाष्यकार श्री रामानुज स्वामी जी महाराज को, चतुर्मास महोत्सव को, महाभारत दिव्य ग्रंथ को, समस्त भक्त भागवत वृंद को जय जय श्रीमन्नारायण, जय जय श्री राधे श्याम। गोविंद। भगवानका असीम दया करुणाले हामी नित्य भगवत चर्चा श्रवण गर्दैछौँ। कुनै न कुनै अवसरमा, विभिन्न अवसरमा ती अवसरहरूलाई बहाना बनाएर भगवानले हामीलाई दिव्य आफ्ना चर्चाहरू श्रवण गराउनुहुन्छ। कहिले धनुर्मास, कहिले चतुर्मास, हैन, अनि एकादशी, अरू अरू थुप्रै थुप्रै त्यस्ता अवसरहरू आउँछन्। भगवानसँग सम्बन्धित अवसरहरू, ती मङ्गलमय अवसरहरू, पर्वहरू। ती पर्वमा हामीले के गर्छौँ? भगवानकै कथा श्रवण गर्छौँ, भगवान सम्बन्धी कार्य गर्छौँ। आखिरमा ती अवसरहरू सबै भगवानका लागि नै हुन्। यो काल, यो समय भगवानको लागि हो। बुझ्नुभयो नि? पुरै समय, पुरै काल जो समय छ त्यो समय भगवानको लागि नै हो। 24 घन्टा वास्तवमा भगवानलाई नै विनियोग गर्नुपर्छ भनेर भन्नुहुन्छ ज्ञानीहरूले। 24 घन्टा, 24 घन्टाको समय भगवानसँग जोडिनुपर्छ। त्यो समयलाई भगवानसँग जोड्नुपर्छ है। समयलाई नै, पुरै काललाई नै भगवानसँग जोडिदिने। भगवानसँग जोडिदिइसकेपछि त्यो भित्र गर्नुपर्ने जति पनि क्रियाकलापहरू छन्, जति पनि जे जे गरिन्छ ती सबै भगवत कैङ्कर्य भन्छन्, भगवानसँग सम्बन्धित कार्य भन्छन्। हो, सुत्नु पनि कैङ्कर्य हो। रात्रिमा शयन गरिन्छ नि, सुतिन्छ नि, त्यो सुत्नु के हो? कैङ्कर्य हो, भगवानको कैङ्कर्य हो। यो सुत्ने क्रियाद्वारा मैले भगवानको सेवा गर्दैछु भन्ने भावले सुत्ने हो, बस। योग निद्रा हुन्छ भक्तवत्सल भगवानको। त्यो निद्रा के हुन्छ? योग निद्रा हुन्छ है। भलै हामी तामसी निद्रामा सुते पनि, तामसी निद्रा, निद्रा भनेको तामसी नै हो, तमोगुणको कार्य हो निद्रा भनेको। त्यस्तो तमोगुणको कार्य भए तापनि तामसी निद्रामा, गाढ निद्रामा सुते तापनि त्यो निद्रा के हुन्छ? योग निद्रा हुन्छ। त्यो भावना गर्दै सुत्ने, म सुतेर भगवानको सेवा गर्छु, यो सुत्ने क्रियाद्वारा भगवानको सेवा गर्दैछु भन्ने भावले शयन गर्ने, सुत्ने। आहा, स्वयं रङ्गनाथ भगवानको चिन्तन गर्दै शयन गर्ने हो। स्वयं रङ्गनाथ भगवान शयन गर्नुहुन्छ नि, सुत्नुहुन्छ नि क्षीरसागरमा। अथवा रङ्गनाथ भगवानलाई जान्नुहुन्न भने क्षीरसागरमा शयन गर्ने भगवान नारायण 4 महिना शयन गर्नुहुन्छ त्यहाँ अहिले है। हो, क्षीरसागरमा शयन गर्ने स्वयं रङ्गनाथ भगवानलाई चिन्तन गर्दै गर्दै, याद गर्दै गर्दै शयन गर्ने, सुत्ने, त्यो सुत्ने कार्य के हुन्छ? भगवानको सेवा हुन्छ, भगवानको कैङ्कर्य हुन्छ है। खाने कार्य, यो खाएर, यो खाने कार्यद्वारा पनि मैले भगवानकै सेवा गर्दैछु। भित्र अन्तर्यामी परमात्मा हुनुहुन्छ, उहाँलाई भोग लगाउँदैछु खाएर। भगवानले भोग लगाइरहनु परेन। हेर्नुहोस्, तत्त्वदर्शीहरूले कहाँ मन्दिरमा गएर भगवानले भोग लगाउनुहुन्छ? बुझ्नुभयो नि? मन्दिर मन्दिरमा गएर तत्त्वदर्शी महापुरुषहरूले भोग लगाइरहनुहुन्न, लगाउनुहुन्छ, परन्तु सर्वत्र दर्शन गर्नुहुन्छ भगवानलाई। उहाँलाई जरुरी पनि छैन क्या उहाँहरूलाई भगवानलाई दर्शन के अरे भोग लगाउनु, गएर धाउनु, भोग लगाउनु, भोग लगाएर मात्रै खानु, त्यो सबै जरुरी छैन उहाँहरूलाई। त्यहाँसम्म पुगिसकेका महापुरुषहरूलाई त्यो जरुरी छैन। जहाँ पनि भोग लगाइदिनुहुन्छ भगवानलाई। भगवान कहाँ हुनुहुन्न? भगवान कहाँ हुनुहुन्न र? जहाँ सर्वत्र भगवान, कण कणमा भगवानको वास छ, त्यसैले भोग लगाउनको लागि मन्दिरमा पुगिरहनु पर्दैन, उहाँहरूको लागि, हाम्रो लागि होइन। हामीले त जानै पर्छ मन्दिरमा, भगवानको दर्शन गर्नै पर्छ, किनभने हामी त्यहाँसम्म पुगिसकेका छैनौँ, हाम्रो स्थिति त्यहाँसम्म पुगेको छैन। कण कणमा प्रभुको दर्शन गर्न हामीले सकेका छैनौँ अहिले। त्यसैले त्यस्ता तत्त्वदर्शीहरूले जहाँ पनि भोग लगाइदिनुहुन्छ। अन्तर्यामी परमात्मा यहाँ बस्नुभएको छ, त्यो खानु पनि के हो? भगवान्लाई भोग लगाउनु हो। खानु नै भगवान्लाई भोग लगाउनु हो। यदि आफ्नो चित्तवृत्ति त्यहाँसम्म पुगेको छ भने, बुझ्नुभयो नि, भाव त्यहाँसम्म पुगेको छ भने खानु नै भोग लगाउनु हो भक्तवत्सल भगवानको। आफ्नो इन्द्रिय तृप्तता हुन्छ हुन्छ, भगवान्लाई भोग पनि लाग्छ। भगवान्ले खानुभयो तब त इन्द्रियहरू तृप्त भयो कि होइन? त्यहाँ ईश्वर नबस्ने हो भने खान्छ, त्यसले खान्छ, त्यो व्यक्तिले खान सक्छ। ईश्वरले छोडिदिनु हो भने त्यो लासले खान सक्छ? खाँदैन नि। त्यसैले ईश्वरले खानु हुँदैछ अनि इन्द्रियहरू तृप्त भयो। आफूले खाएको होइन, ईश्वरले खाएको, भगवान्ले खाएको, अन्तर्यामी परमात्माले खाएको हो। भन्नुभयो नि, खाने कार्य पनि भगवान्को सेवा हो, कैङ्कर्य हो है। सुत्ने क्रिया त हुँदै हो, हामीले भन्यौँ। कहीँ जाने हिँड्ने क्रिया पनि भगवान्को कैङ्कर्य हो। आफ्नो वृत्ति जे छ, वृत्ति भगवान्ले दिएको, त्यो वृत्ति गर्नु पनि भगवान्को सेवा हो। उद्योग धन्दा के के छ, व्यापार के के गरिन्छ, नोकरी गरिन्छ, जे गरिन्छ, वृत्ति, कृषि, किसान कृषि गरिन्छ, जे गरिन्छ त्यो सबै के हुन्छ? भगवान्को सेवा हुन्छ, कैङ्कर्य हुन्छ। त्यो भावले गर्ने हो भने। भन्नुको तात्पर्य के हो भने पुरै समय 24 घन्टा जुन समय हुन्छ त्यो समय नै के को लागि हो? भगवान्को लागि हो भनेर भावना राख्ने हो। त्यसमा पनि कुनै कुनै समय यस्ता आउँछन् भगवान्सँग सम्बन्धित ती समयहरू, ती अवसरहरू जसमा विशेष रूपले भगवान्को कार्य गर्नुपर्छ भन्नुहुन्छ शास्त्रले। यो चौमासा के हो? भगवान सम्बन्धी कार्य गर्ने समय हो, भगवान सम्बन्धी कार्य गर्ने समय हो चौमासा। अब बिचमा अरू धेरै आउँछन् चौमासामा। अहिले यही बिचमा श्रावण महिना चलिरहेको छ। श्रावण महिना पनि अत्यन्त पवित्र महिना हो, भगवानसँग सम्बन्धित महिना हो श्रावण महिना पनि। किन? भगवान भोलेनाथको महिना हो भनेर भनिन्छ, शङ्करजीको महिना हो भनेर भनिन्छ। एक अर्को भगवान कृष्णको महिना पनि हो। यो महिनामा खुब झुलाहरू हुन्छन् होइन? श्रावण महिनामा खुब झुलाहरू हुन्छन्। वृन्दावनमा कति दिव्य दिव्य उत्सवहरू हुन्छन्, झुलन उत्सवहरू यो महिनामा। त्यसैले यो महिना पनि भगवानसँग सम्बन्धित महिना हो। बीचबीचमा एकादशी आउनुहुन्छ, एकादशी पनि भगवानसँग सम्बन्धित दिन हो। त्यस्तै कार्तिक महिना आउनुहुन्छ, कार्तिक महिना पनि भगवानसँग सम्बन्धित त्यो महिना नै हो। अखण्ड समय, त्यो अखण्ड समय भगवान सम्बन्धित हो, भगवानसँग सम्बन्धित नै हो। त्यसमा पनि आउने केही अवसरहरू, विशेष अवसरहरू हुन्छन् भगवानसँग सम्बन्धित। त्यो समयमा के गर्नुपर्छ? भगवानसँग सम्बन्धित कार्यहरू गर्नुपर्छ, भगवत कार्यहरू गर्नुपर्छ। यो 4 महिना भगवान स्वयं गर्नुहुन्छ, हामीलाई विशेष रूपले श्रवण गर्नुहुन्छ, सुन्नुहुन्छ, हामीलाई विशेष रूपले ध्यान दिनुहुन्छ भगवानले। त्यसैले यो 4 महिनामा के गर्नुपर्छ? भगवानको कथा सुन्नुपर्छ, भगवत सम्बन्धी कार्य गर्नुपर्छ, अनुष्ठानहरू गर्नुपर्छ। त्यसैले प्रत्येक वर्ष वर्ष चाहिँ यो वर्ष पनि हामी भगवत गुणानुवाद हामी श्रवण गर्दैछौँ। भगवानका दिव्य कथाहरू महाभारतमा आधारित भएर हामीले यो महाभारत 5 वर्षदेखि सुरु गरेको, 5 वर्ष अगाडिदेखि सुरु गरेको चलिरहेको छ। महाभारत 6 वर्षमा मात्रै सिद्धिन्छ होइन? अब यो वर्ष सिद्धियो भने सिद्धियो, सिद्धिएन भने अर्को वर्ष त पक्कै पनि सिद्धिन्छ महाभारत। साह्रै लामो ग्रन्थ हो, विश्वकै सबैभन्दा लामो एपिक हो। एपिक भनेको महाकाव्य, व्यासजीले रचना गर्नुभएको यो महाकाव्य महाभारत अद्भुत ग्रन्थ हो, अद्भुत। वेदसम्म यसलाई वेदै भन्नुहुन्छ, वेद नै हो यो भन्नुहुन्छ र परम प्रमाणको रूपमा लिनुहुन्छ। परम प्रमाण सबैले, हाम्रा पूर्वाचार्यहरूले पनि यसलाई अत्यन्तै आत्मसात गर्नुभएको छ। र सबभन्दा ठुलो कुरो के हो भने गीता जस्तो ग्रन्थ महाभारतभित्र पर्छ। गीता महाभारतमै पर्छ, महाभारतै ग्रन्थ हो गीता। त्यस्तो दिव्य ग्रन्थ हामीले अनुसन्धान गर्दैछौँ, स्वाध्याय गर्दैछौँ एक प्रकारले हेर्ने हो भने। र युद्धकाण्ड माने युद्धकाण्ड होइन, युद्ध सकियो, काण्ड त रामायणमा आउँछ, काण्ड रामायणमा आउँछ, पर्व महाभारतमा पर्व, महाभारत पर्वमा विभाजन गर्नुभएको छ, रामायणलाई काण्ड काण्डमा विभाजन गर्नुभएको छ, हैन। सबै सकिए, युद्ध सबै सकियो, अनि सबैलाई जलाञ्जली दिनुभयो। गङ्गाको तटमा गएर, गङ्गामा गएर ती मृत मरेका सबैलाई के गर्नुभयो? जलाञ्जली दिनुभयो, तर्पण गर्नुभयो। तर्पण गरिसकेर त्यहीँ रहनुहुन्छ पाण्डवहरू सबै, पत्नीसहित स्त्रीहरूसहित त्यहीँ रहनुहुन्छ। एक महिनासम्म त्यहीँ बस्नुभयो, आफ्नो राजधानीमा आउनु भएन, घरमा आउनु भएन। किन? शुद्धिको लागि, आत्मशुद्धिको लागि। किन? धेरै मरे, कति मरे, कति मरे, धेरै मरे। अब तिनीहरूको श्राद्ध सम्भव हुन्छ हुन्न, तिनीहरूको अन्त्येष्टिक्रिया त सम्भव हुन्छ हुन्न, अब सायद हुँदैन अन्त्येष्टिक्रिया। अब यो लडाइँ युद्धमा मरेकाहरूको होइन, राजाहरूको अन्त्येष्टिक्रिया खासै हुँदैन, खासै हुन्न। तर्पण दिनुहुन्छ, सिद्धियो। नदीमा गएर, पवित्र नदीमा गएर जलाञ्जली दिने अनि सिद्धियो, त्यसै नै गर्नुहुन्छ। र अब हेर्नु, त्यो अन्त्येष्टिक्रिया त अब सम्भव भएन, कति हो कति मरेका छन्, कसो गरेर सक्ने अन्त्येष्टिक्रिया गरे तापनि। त्यसैले जलाञ्जली दिनुभयो र शुद्धिको लागि क्या, आत्मशुद्धिको लागि एक महिना बस्नुभयो तटमा, नदीको तटमा। यसै पनि 12 दिन 13 दिन त बार्नै पर्थ्यो होइन, 13 दिन त अब बार्नै पर्छ। त्यसमा पनि अझै बढेर एक महिना बस्नुभयो, त्यहीँ बस्नुभयो, त्यहीँ पाल टाँगेर बस्नुभयो, तटमा बस्नुभयो, नदीको तटमा, गङ्गाको तटमा होइन, शुद्धिको लागि, शरीर शुद्ध्यर्थम, शरीर शुद्धिको लागि। र धेरै ऋषिमुनिहरू आउनुहुन्थ्यो भेट्नको लागि, युधिष्ठिर महाराजलाई भेट्नको लागि, पाण्डवहरूलाई भेट्नको लागि। देवताहरू पनि आउनुहुन्थ्यो, श्रेष्ठ ब्राह्मणहरू पनि आउनुहुन्थ्यो। त्यहाँ धेरै कुरा भयो, धेरै कुरा बताउनु भयो है। विशेष गरेर कर्णको बारेमा बताउनु भयो। कर्णको बारेमा सबभन्दा ठुलो शोक युधिष्ठिर महाराजलाई शोक, सबभन्दा ठुलो शोक कर्णकै बारेमा छ। किन? मेरो दाजु, मेरो जेठो दाजुलाई मैले मारेँ, हाम्रा दाजु रहेछन्, हाम्रा गार्जियन रहेछन्, वास्तवमा हाम्रा अभिभावक रहेछन्, कर्णलाई हामीले मार्यौँ भनेर अत्यन्त शोक गर्छन् र उहाँकै बारेमा सुनाउनुहुन्छ नारदजीले। र सबैले आग्रह गर्नुहुन्छ युधिष्ठिर महाराजलाई अब राज्य गर्ने, अगाडि गएर अब राज्य गर्ने भनेर। मान्नुहुन्न, म राज्य गर्दिनँ, म तपस्या गर्न जान्छु, जङ्गलमा जान्छु, घोर उग्र तपस्या गर्छु र यो शरीरलाई सुकाइदिन्छु र शरीर त्याग दिन्छु, किनभने मैले ठुलो अपराध गरेँ, धेरै ठुलो अपराध गरेँ, करोडौँ अरबौँ सङ्ख्यामा लासहरू गिरे, त्यो सबै मैले एक्लै गरेको भन्नुहुन्छ क्या। कारण म हुँ, म नै त्यसको हेतु हुँ, कारण हुँ भनेर अत्यन्त शोक सन्तप्त हुनुहुन्छ, कसैले सम्झाउन सक्दैन। र अन्तिममा व्यासजी आउनुहुन्छ, व्यासजीले सम्झाउनुहुन्छ, त्यहीँ हुनुहुन्छ व्यास, आउँदै गर्नुहुन्छ बेला बेला युधिष्ठिर महाराजलाई।
युधिष्ठिरलाई।
अब व्यासजीले सम्झाउनुहुन्छ, राजन, नारदजीको उपदेश तपाईँले सुन्नुभयो, उपदेश गर्नुभयो नारदजीले, बस त्यही उपदेश अनुसार तपाईँले कार्य गर्नै पर्छ हे राजन, व्यासजी भन्नुहुँदैछ है। हेर्नु, यसरी शोक गर्नु हुँदैन, शोकले ग्रस्त हुनु हुँदैन। तपाईँ राजा युधिष्ठिर, राजाहरूको धर्म भनेको प्रजाको पालन नै हो। क्षत्रियको धर्म भनेको धर्मको रक्षा गर्नु र प्रजाको पालन गर्नु नै हो। त्यसो पनि राजाको कर्तव्य भनेको त राज्य गर्नु नै हो, धर्म नै राज्य गर्नु हो, धर्म नै प्रजा पालन गर्नु, प्रजाको पालन गर्नु हो। त्यसैले तपाईँले किन शोक गर्नुहुन्छ यसरी? तपाईँले आफ्नो यो पुर्खाको पैतृक सिंहासनलाई स्वीकार गर्नुहोस् र सिंहासनमा बस्नुहोस् अनि राज्यको पालन गर्नुहोस्। त्यसको लागि योग्य हुनुहुन्छ तपाईँ, राज्य गर्ने योग्य राजा हुनुहुन्छ तपाईँ। धर्मको रक्षा गर्नु नै तपाईँको पहिलो कर्तव्य हो। जसले धर्मको उल्लङ्घन गर्छ, धर्मको नाश गर्नपट्टि लाग्छ जो, त्यसलाई दण्ड दिनु पनि राजाको कर्तव्य हो, क्षत्रियको कर्तव्य हो। त्यो तपाईँले गर्नुपर्छ। मोहवश जसले शास्त्रको उल्लङ्घन गर्छ, हेर्नु है, मोहवश मोहले, मोहवश प्रमादले, अहङ्कारले, घमण्डले शास्त्रको मर्यादालाई जसले उल्लङ्घन गर्छ, शास्त्रलाई मान्दैन, आफ्नो धर्मलाई त्याग्छ, धर्मलाई मान्दैन, शास्त्रलाई मान्दैन भने त्यो जोसुकै होस्, आफ्नो सेवक होस् कि पुत्र होस् कि अथवा तपस्वी होस्, जोसुकै होस्, नष्ट गर्नुपर्छ भन्नुहुन्छ व्यास। बाप, त्यसलाई नष्ट गर्नुपर्छ अरे, त्यसलाई राख्नु हुँदैन अरे, समाप्तै गर्नुपर्छ अरे त्यस्तो अधर्मीलाई है, दमन गर्नुपर्छ, अधर्मीलाई दमन गर्नुपर्छ र दमन गर्नुपर्छ पहिला, र दमनले पनि भएन भने त्यसलाई नष्टै गर्नुपर्छ, त्यो भन्नुभयो। त्यति गरेन भने त्यो राजा पनि त्यो पापको भागीदार हुन्छ, राजा आफै त्यो पाप गर्नेवाला हुन्छ, पापको भाग, पापको त्यो भार राजाले आफै भोग्नुपर्छ, भागीदार बन्नुपर्छ। त्यसैले तपाईँ धर्ममा स्थित हुनुहोस् राजन, शोक किन गर्नुहुन्छ? शोक गर्ने योग्य होइन तपाईँ। राजाको यही धर्म हो, दुष्टको वध गर्ने, सुपात्रलाई दान दिने, प्रजाको रक्षा गर्ने, यही धर्म हो। यही धर्ममा स्थित भएर तपाईँले आफ्ना अनुयायी सहित त्यत्रा आफन्तसहित त्यत्रा राजाहरूको वध गर्नुभयो है, त्यत्रो त्यत्रो सैनिकको वध गर्नुभयो। केमा टिकेर? यसैमा टिकेर हो कि होइन? धर्ममा टिकेर हो कि होइन? अधर्मीहरूलाई नष्ट गर्नका लागि गरेको हो कि होइन? अनि अहिले आएर शोक गर्दा हुन्छ तपाईँले? यसरी शोक नगर्नुहोस्। राजा युधिष्ठिर अब प्रश्न गर्नुहुन्छ, हे तपोधन, हजुरले भनेको सत्य हो, सरासर सत्य हो, सर्वथा प्रत्यक्ष पनि हो, म प्रत्यक्ष मान्छु यसलाई, हो सत्य हो, निसन्देह सत्य हो, यसमा कुनै सन्देह छैन। परन्तु मैले धेरै अवध्य राजाहरूको वध गरेँ। अवध्य भनेको मार्न नहुने क्या, जसलाई वध गर्नु हुन्न थियो त्यस्ता राजाहरूको पनि मैले वध गरेँ। आफूले गरेको भन्नुहुन्छ क्या, उहाँले नगरे पनि युद्धमा जति मरे नि सबै आफूले गरेको भन्नुहुन्छ, ठान्नुहुन्छ। किन? उहाँ नै कारण हो नि त, उहाँ राजा हुनुहुन्थ्यो, उहाँ नै कारण हो। त्यसैले मैले धेरै राजाहरूको मैले वध गरेँ, अवध्य राजाहरूको वध गरेँ। बस त्यही कर्मले मलाई जलाउँछ, बार बार जलाउँछ, मलाई जलाइरहेको छ त्यो कर्मले, शोकले, शोकरूपी त्यो आगोले मलाई जलाइरहन्छ। यति भन्नुभयो। अगाडि व्यासले भन्नुहुन्छ, हे राजन, उदण्ड पुरुषलाई त दण्ड दिनै पर्छ, उद्धत पुरुष भन्नुहुन्छ, उद्धत पुरुषहरूलाई दण्ड दिनै पर्छ। उदण्ड होइन, धर्मलाई ग्लानि पुर्याउने अधर्मी उदण्डहरूलाई दण्ड दिनुपर्छ, यही नै राजाको कर्तव्य हो। तपाईँले त्यही गर्नुभयो नि, त्यही नियममा रहेर तपाईँले कौरवहरूलाई मार्नु भएको हो। फेरि किन शोक गर्नुहुन्छ? शोकग्रस्त यसरी हुन सुहाउँदैन तपाईँलाई। सदोष छ भने पनि, दोष अनुसार त्यहाँ दोष छ भने पनि तपाईँले आत्मग्लानि गर्नु हुँदैन। तपाईँले जे गर्नुभयो गर्नुभयो, क्षत्रिय धर्म थियो तपाईँको। युद्धमा कोही सज्जनहरू मरे भने पनि मरे, त्यसको दोष हुँदैन। किन? क्षत्रिय धर्म, युद्धमा मार्नै पर्छ नि। युद्धमा मिठाई त बाँडिँदैन, बाँडिन्छ? युद्धमा मिठाई बाँडिन्छ? बाँडिँदैन। युद्धमा मार्ने हो। त्यसैले तपाईँ क्षत्रिय धर्ममा स्थित हुनुहुन्थ्यो, धर्मको रक्षा गर्नको लागि त्यो धर्मयुद्ध थियो। धर्मयुद्धमा अब को को मरे मरे, शोकग्रस्त नहुनुहोस् तपाईँ। ठिक छ, तपाईँलाई लाग्छ मैले पाप गरेँ भन्ने लाग्छ भने त्यसको प्रायश्चित्त गर्नुहोस् नि। प्रायश्चित्त छ त, प्रायश्चित्तका उपायहरू छन्, प्रायश्चित्त गर्नुहोस्। परन्तु के तपाईँ यो राज्य छोडेर जङ्गल पस्नुभयो भने त्यहाँ प्रायश्चित्त सम्भव हुन्छ? सन्यासी बन्छु भन्नुहुन्छ, तपस्वी बन्छु भन्नुहुन्छ, सम्भव छ? छैन नि। सन्यासी भएपछि के को प्रायश्चित्त गर्नुहुन्छ? प्रायश्चित्त गृहस्थमा नै सम्भव हुन्छ, गृहस्थ धर्ममा नै सम्भव हुन्छ प्रायश्चित्त। त्यसैले गृहस्थमा रहनुहोस् तपाईँ, राज्य गर्नुहोस् र प्रायश्चित्त गर्नुहोस्। केवल पश्चाताप मात्रै हुन्छ तपाईँलाई, तपाईँलाई पश्चाताप मात्रै हुन्छ जङ्गल जानुभयो भने, तपस्वी बन्नुभयो भने। किन? प्रायश्चित्त पनि गर्न पाउनुहुन्न। उहाँ गएर पनि तपाईँको मन त साथमै गएको हुन्छ। उहाँ गएपछि पनि तपाईँको मन के हुन्छ? शोकाकुल नै हुन्छ, शोकग्रस्त नै हुन्छ। मन यहाँ छोडेर जाने त होइन तपाईँले। त्यसैले त्यस्तो नसोच्नुहोस्, जङ्गल जाने नसोच्नुहोस्, राज्य गर्नुहोस् भन्नुभयो। युधिष्ठिर महाराज भन्नुहुन्छ, हे तपोधन, हे हजुरबुवा, हजुरबुवा हुनुहुन्छ क्या, हजुरबुवा, हे हजुरबुवा, मैले लोभले, राज्यको लोभले आफ्नै पुत्रलाई मारेँ, पौत्रलाई मारेँ, होइन? दुर्योधनका पुत्र उहाँका पनि पुत्र हुन्, होइन? कौरवका पुत्रहरू उहाँका पनि पुत्र हुन्। त्यसैले पुत्रहरूलाई मारेँ, पौत्रलाई मारेँ, भाइलाई मारेँ, काकालाई मारेँ, ससुरालाई, गुरुलाई, मामा, हजुरबाहरू, अनेक अनेक वीरहरूलाई मैले मारे, सुहृदहरूलाई मैले मारे, हितैषीहरूलाई पनि मैले मारे, भतिजाहरूलाई मारे, भान्जाहरूलाई मारे। अनि आज म हेर्छु ती क्षत्रिय, ती वीरहरूका स्त्रीहरूलाई हेर्छु म, ती शोक गरेका, ती अत्यन्त विह्वल भएर रोदन गर्दै गरेका ती स्त्रीहरूलाई म हेर्छु बस। अनि म यति शोकाकुल हुन्छु, मैले बाँच्नु व्यर्थ छ जस्तो लाग्छ मलाई। मलाई लाग्छ ती रोएका स्त्रीहरूको वध मैले गरेको, तिनीहरूलाई रोएको मात्रै होइन, वधै गरेको, मैले मारेकै हो तिनीहरूलाई। त्यो स्त्री वधको त्यो अपराध मलाई लाग्छ। मैले के दण्ड भोग्नुपर्छ, कस्तो दण्ड भोग्नुपर्छ? म आफूलाई सम्हाल्न सकेको छैन। हे प्रभु, स्त्री वधको पाप पनि मलाई लाग्यो, अब म के गर्ने? मैले त निर्णय गरिसकेँ, म उग्र तपस्या गर्छु, गम्भीर घोर तपस्या गर्छु र शरीर त्यागिदिन्छु। हे प्रभु, कृपा गरेर मलाई एउटा कुरो बताउनुहोस्, त्यस्तो स्थान बताउनुहोस्, त्यस्तो तपोवन बताउनुहोस् जहाँ गएर म तपस्या गर्न सकौँ। अत्यन्त पुण्यदायी त्यस्तो वन, तपस्या गर्न योग्य त्यस्तो वन, त्यस्तो स्थान बताउनुहोस् मलाई कृपा गरेर पो भन्नुहुन्छ। अब त्यत्रो उपदेश गरिसक्नुभयो, अब त्यस्तो कुरा गर्नुहुन्छ, जाने कुरा गर्नुहुन्छ, छोडिने कुरा गर्नुहुन्छ, परन्तु सम्झाउन पछि पर्नुहुन्न, सम्झाउन छोड्नुहुन्न। व्यासजी, हे राजन, तपाईँ क्षत्रियमा अग्रगण्य हुनुहुन्छ, क्षत्रियहरूमा अग्रगण्य क्षत्रिय हो तपाईँ, धर्मराज, धर्मको पालन गर्ने सत्यवादी क्षत्रिय पाउन गाह्रो छ जगतमा, तपाईँ नै मात्रै हो। धर्मकै अनुसार, धर्मकै लागि तपाईँले ती क्षत्रियहरूलाई मार्नुभएको हो है, ती सेनाहरूलाई मार्नुभएको, राजाहरूलाई मार्नुभएको हो। त्यसैले शोक नगर्नुहोस्, तपाईँ शोक नगर्नुहोस्। वास्तवमा तपाईँले मारेको पनि होइन, ती कसैलाई तपाईँले मारेको होइन, न तपाईँले मारेको, न भीमले, न अर्जुनले, नकुल सहदेव, कसैले मारेको होइन। तिनीहरू वास्तवमा आफ्नै अपराधले मरेका हुन्, हो नि, आफ्नै अपराधले मरेका हुन्। सम्झिनुहोस् तिनीहरूले के के गरे, के भयो आज तपाईँलाई, तिनीहरूले गरेको अपराध सम्झिनुहोस् त, याद गर्नुहोस् त है। प्रकृतिको नियम नै छ क्या, गरेको फल भोग्नुपर्छ। यदि कसैले भगवान्लाई मान्दैन भने, ध्यान दिनु है, कसैलाई ईश्वरले मान्दैन भने पनि उसले के चाहिँ मान्नुपर्छ भने प्रकृतिको नियमलाई मान्नुपर्छ। प्रकृतिको नियमलाई त उसले मान्छ नि, होइन? नास्तिकले पनि मान्नै पर्छ नि प्रकृतिको नियमलाई। बिहान सूर्य उदय हुन्छ, बेलुका अस्त हुन्छ, अस्त हुन्छ, होइन? जाडो आउँछ जाडो मौसममा, गर्मीमा गर्मी हुन्छ, वर्षा ऋतुमा पानी पर्छ। यो प्रकृतिको नियम हो नि, यो नियमलाई त मान्छ नि उसले, होइन? हो त्यस्तै कर्म, जे कर्म गरिन्छ नि त्यसको फल मिल्छ क्या, त्यो पनि प्रकृतिको नियम हो, त्यसरी मान्नुपर्छ। आस्तिकहरूले ईश्वरको नियम भनेर मान्नुहुन्छ होइन? आस्तिकहरूले त्यही प्रकृतिको नियमलाई बस ईश्वरलाई मान्दिनँ भन्नेले पनि त्यसलाई मान्नुपर्छ है, मान्नैपर्छ। प्रकृतिको नियम नै त्यस्तो छ। पापी आफूले गरेको पापले मर्छ, त्यही भएको कौरवहरूलाई त्यही भएको, त्यही भएर मरे। तिमीले मारेको होइन, के मार्छौ तिमीले? तिमीले मारे होइन। तिनीहरूको संहार गरेको कालले हो। केले? कालले। अब कालको महिमा, कालको वर्णन गर्नुहुन्छ। काल, समय, यो काल भनेको यस्तो चिज हो नि। अब हामी काल भनेर के सम्झिन्छौँ भने एउटा कुरो के छ भने काल भन्नाले समय जस्तो लाग्छ हामीलाई नि। काल भनेको समय होइन, समय त्यो काल होइन। काल भनेको के हो, के हो, के हो, के हो, त्यस्तो तत्त्व ईश्वरकै रूप हो काल भनेको। काललाई देख्नुभएको छ? काल भनेको समय हो, त्यो हामी समय भन्ने सम्झिन्छौँ नि, त्यो टाइमलाई देख्नुभएको छ? त्यो समयलाई देख्नु भएको छ? बिहान भएको त्यो बिहान समय हो होइन? दिउँसो समय हो, बेलुका समय हो, राति समय हो। समय त त्यो होइन। यो त यो के अरे यो ग्रहहरूको गति अनुसार एउटा समयको एउटा निर्धारण गरेको हो। काल भनेको एउटा तत्त्व हो होइन? त्यो तत्त्व भनेको के हो त भन्दा भगवत स्वरूप अरे क्या। काल भनेको भगवानकै स्वरूप। काल सबै कालले संहार गरेको हो। यो काल यस्तो चिज हो नि जसको कोही आफन्त हुँदैन, कालको कोही पनि आफन्त हुँदैन, कोही न यसका मातापिता हुन्छन्, न दाजुभाइ, न दिदीबहिनी, न बन्धु सखा, कोही पनि हुँदैन।
यो त केवल साक्षी मात्र हुन्छ क्या, साक्षी। काल भनेको साक्षी मात्र हो। अनि युद्धमा मैले गरेको, मैले गरेको, मैले मारेको भन्छौ नि, त्यो तिम्रो ठुलो भ्रम हो। तिमी त केवल निमित्त मात्रै हो, निमित्त। भगवानले पनि अर्जुनलाई त्यही भन्नुभयो नि होइन, निमित्त मात्रम भव सव्यसाची भन्नुभयो। मैले मारिसकेको छु, तिमी त निमित्त मात्रै बन्ने हो भन्नुभयो नि भगवानले। यहाँ त्यही भन्नुहुन्छ व्यासजी युधिष्ठिर महाराजलाई, तिमी त केवल निमित्त मात्रै हो, सबै कालले गरेको हो। अब काल के हो त्यो बताउनुहुन्छ है। यो काल भनेको संहार गर्नेवाला काल भनेको साक्षात् भगवानको रूप हो भन्नुभयो, भगवानकै रूप हो भन्नुभयो, कृष्णकै रूप हो भन्नुभयो। त्यो काल त्यसले गरेको हो। त्यसैले कौरवहरूले तिनीहरूको विनाशकारी कर्म जुन थियो नि कौरवहरूको, त्यतातिर पनि तिमीले ध्यान दिनुपर्छ, सोच्नुपर्छ। राजन, कस्तो कर्म गरेका थिए तिनीहरूले? हो, त्यही कर्मको फल भोगे, मरे। कालले तिनीहरूको संहार गर्यो भनेको भगवानले संहार गर्नुभयो। भक्तवत्सल भगवानको भगवानले संहार गर्नुभएको हो, न तिमीले मार्यौ न कसैले अरूले मारेको हो। यसरी कालको महिमा पनि बताउनु भयो। अब अगाडि के भन्नुहुन्छ भने धर्म नगर्ने, धर्म नाश गर्नेलाई मार्नुपर्छ, राख्नु हुँदैन भन्नुहुन्छ। जसले धर्मको मर्यादालाई लत्याउँछ, धर्मको नाश गर्छ क्या जसले। धर्म भनेको के हो भन्दा पहिले त्यो बुझ्नुपर्छ क्या। धर्म भनेको के हो? सामान्य रूपले हेर्ने हो भने धर्म भनेको चोरी नगर्नु, राम्रो बोल्नु, झुटो नबोल्नु, सत्य बोल्नु, परोपकार गर्नु, दान गर्नु, यिनीहरू नै धर्म हो नि होइन। पार्टी पौवा बनाउनु, यज्ञ आदि गर्नु, यो धर्म हो नि। सामान्य अर्थमा धर्म यही हो। यिनीहरूको नाश गर्नु हुँदैन, यिनीहरूको नाश गर्नु हुँदैन। शास्त्रको आज्ञालाई मान्नु, यो सबै धर्म हो। अर्कालाई सहयोग गर्नु, यी सबै धर्म हो। यिनीहरूलाई नाश गर्नु हुँदैन। यिनीहरूलाई नाश जसले गर्छ त्यसलाई वध नै गर्नुपर्छ भनेको छ है। वध गर्नुपर्छ, राख्नु हुँदैन अर्को। अब अलिक गम्भीर धर्मको अलिक गम्भीर अर्थमा जाने हो भने धर्म भनेको भगवान हो। धर्मको धर्म धर्मी भनेर आउँछ विष्णु सहस्रनाममा। धर्म धर्म भनेर आउँछ। धर्म भनेको भगवानको नाम हो, भगवानै हुन्छ धर्म भनेको हो। ईश्वरलाई नमान्ने है, ईश्वरलाई नमान्ने, ईश्वरको अस्तित्वलाई अस्वीकार गर्ने अथवा ईश्वरको आदेशलाई नमान्ने। जस ईश्वरको आदेश भनेको के हो? वेद हो। ईश्वरको आदेश भनेको वेद हो, शास्त्र हो। शास्त्रलाई नमान्ने, आफ्नो धर्म छोड्ने, अर्काको धर्मलाई स्वीकार गर्ने, यी के हुन्? यी सबै अधर्म, यी सबै अधर्म हुन्। जसले यस्तो गर्छ तिनीहरूले धर्मको नाश गरेको हुन्छ, तिनीहरूलाई मार्नुपर्छ अरे क्या, मार्नै पर्छ भन्नुभयो व्यासजी। त्यही भएर देवताहरूले 88,000 राक्षसहरूको असुरहरूको वध गरेका थिए नि, बिर्स्यौ भनेर सोध्नुहुन्छ। देवताहरूले मारेछन् है, 88,000 ती असुरहरूलाई मारेछन् है, धर्मको नाश गर्न खोज्ने ती असुरहरूलाई मारेछन्। त्यसैले तिमीले त्यही त गरेको हो नि, धर्मको नाश गर्ने यी कौरवहरूलाई मारेको हो कि होइन? अनि अहिले किन शोक गर्छ यसरी? आफ्नो बाहुबलले ती राजाहरूलाई परास्त गर्यौ तिमीले, आफ्नै बाहुबलले। अब के गर तिमी? राज्य गर। अनि तिमीलाई साह्रै पश्चाताप भयो भने, साह्रै शोकाकुल भयो भने अब के गर भने, जो जो राजाहरू मरे नि, जो जो राजाहरू तिमीद्वारा मारिए अथवा युद्धमा मारिए, तत्त देशमा जाऊ, ती राजाहरूको देशमा जाऊ, त्यहाँ गएर ती राजाहरूको उत्तराधिकारी को को बचेका छन् तिनीहरूको राज्याभिषेक गर। हेर्नु है कति राम्रो बोल्नुहुन्छ व्यासजी। तिनीहरूको उत्तराधिकारीहरूको राज्याभिषेक गर। को छ बाँचेको? भाइ छ भने पहिलो कुरो त छोरो पुत्र बाँचेको छ भने पुत्रको राज्याभिषेक गर, छैन भने भाइ छ भने भाइको राज्याभिषेक गर। यदि गर्भमै छ भने, बुझ्नुभयो नि, रानी गर्भवती थिइन् भने, अब उत्तराधिकारी गर्भमै छ भने त्यो उत्तराधिकारी बाहिर नआउन्जेलसम्म त्यो राज्यको पालन तिमी आफै गर। भन्नुभयो है। कस्तो स्वतन्त्रता क्या! युद्धमा जितिसकेपछि त सबै राज्य आफ्नै हुनुपर्ने हो नि, होइन? त्यस्तो गर्नु भएन। युधिष्ठिर महाराजले त्यस्तो गर्नु भएन, न भगवान् कृष्णले त्यस्तो गर्नुभयो, न भगवान् रामले त्यस्तो गर्नुभयो। भगवान् रामले लङ्का जित्नुभयो, त्यो आफ्नो बनाउनु भयो? अह, बनाउनु भएन। रावणकै भाइ विभीषणलाई राज्याभिषेक गर्नुभयो। यो भगवानको कानुनको नियम हो, होइन? भगवान् कृष्णले त्यही गर्नु भएन। जरासन्धलाई मर्लाउनु भयो, अनि के गर्नुभयो? मराएर जरासन्धकै छोरो सहदेवलाई अभिषेक गराइदिनु भयो भगवान्, ती राजाहरूलाई छुटाएर, होइन? यहाँ युधिष्ठिर महाराजलाई त्यही भन्नुहुन्छ। हो, पुरै पृथ्वीको शासक सम्राट त युधिष्ठिर महाराज नै हुनुहुन्छ, परन्तु ती देशका तत्त देशका ती राजाहरूलाई पनि राजा बनाउनु भयो क्या। उनीहरूको सार्वभौम सत्ता खोज्नु भएन, बुझ्नुभयो नि? त्यस्तो। अब हेर्नु व्यासजीको उपदेश हेर्नु है। गर्भमा यदि बच्चा छ भने, त्यो उत्तराधिकारी भविष्यमा हुने राजा गर्भमै छ भने, होइन, जबसम्म ऊ बाहिर आउँदैन, जबसम्म ऊ माने राज्य गर्न लायक हुँदैन, तबसम्म तिमीले राज्य गर, प्रजाको पालन गर। अब यहाँ हेर्नुहोस्, यदि कोही छैन भने, छोरी छन् भने छोरीलाई सिंहासनमा बसाऊ र राज्याभिषेक गर भन्नुहुन्छ उहाँ पुत्रीलाई।
उहाँको सन्तान चाहिँ
बुझ्नुभयो नि? छोरी पनि रानी बन्न सक्ने। हाम्रो वैदिक सनातनमा हेर्नुहोस्, छोरी रानी बन्न सक्छिन्, छोरी राज्यको उत्तराधिकारी बन्न सक्छिन्, बुझ्नुभयो नि? छोरीलाई भए पनि के गर, राज्याभिषेक गर भन्नुभयो। पुत्रीलाई पनि, पुत्रीलाई नै पो भन्नुभयो त यहाँ अझै, पुत्रीलाई नै के गर, राज्याभिषेक गर। अनि त्यस पछाडि अश्वमेध यज्ञ गर, अश्वमेध यज्ञ गरेर प्रायश्चित गर। अश्वमेध यज्ञ, तिमीलाई प्रायश्चित गर्ने इच्छा भयो नि, यी कामहरू गर है। ती राजाहरूप्रति मैले अपराध गरेँ भन्ने लाग्छ भने, होइन, ती राजाहरूप्रति अपराध गरेँ भन्ने लाग्छ भने के गर, यसरी तिनीहरूको राज्याभिषेक गरिदेऊ अनि अश्वमेध गर। आफूले चाहिँ के गर, अश्वमेध यज्ञ गर। तिमीलाई यो निष्कण्टक राज्य मिलेको छ, यसलाई पालन गर, पालन गर्दै गर्दै धर्मको रक्षा गर, यही नै तिम्रो कल्याणको मार्ग हो भनेर यसरी अत्यन्तै दिव्य के गर्नुभयो, उपदेश गर्नुभयो। भक्तवत्सल भगवानको।
गुरु फेरि यो आमाले राख्नु र त यसमा केही पनि आएन। यिन यहाँ आएर हामीहरूको सबैको ठाउँमा पुगेन।
अब त्यो छोडिदिउँ। गोविन्द बोलो हरे गोपाल बोलो, गोविन्द
गोविन्द बोल हरि गोपाल बोल,
गोविन्द बोलो हरे गोपाल बोलो, गोविन्द
गोविन्द बोल हरि गोपाल बोल,
राधा रमण हरे गोविन्द बोलो, राधा
राधा रमण हरि गोविन्द बोल,
राधा रमण हरे गोविन्द बोलो, राधा
राधा रमण हरि गोविन्द बोल,
गोविन्द बोलो हरे गोपाल बोलो, गोविन्द
गोविन्द बोल हरि गोपाल बोल,
गोविन्द बोलो हरे गोपाल बोलो, गोविन्द
गोविन्द बोल हरि गोपाल बोल,
राधा रमण हरे गोविन्द बोलो,
राधा रमण हरि गोविन्द बोल,
गोविन्द जय जय गोपाल जय जय,
गोविन्द जय जय गोपाल जय जय,
राधा रमण हरे गोविन्द जय जय,
राधा रमण हरि गोविन्द जय जय,
राधा रमण हरे गोविन्द जय जय,
राधा रमण हरि गोविन्द जय जय,
गोविन्द जय जय। राधा रमण हरि गोविन्द जय जय। राधा रमण हरि गोविन्द जय जय। बोल श्री भक्तवत्सल भगवानको। यति श्रवण गरिसकेपछि अब युधिष्ठिर महाराजको मन अलिअलि फर्किन थाल्यो है, उपदेशद्वारा फर्किन थाल्यो अलिअलि मन। अब सोध्नुहुन्छ व्यासजीलाई, हे पितामह, कृपा गरेर मलाई कस्तो कस्तो कर्म गर्दाखेरि प्रायश्चित्त गर्नुपर्छ उपदेश गर्नु, बताउनु। कस्तो कस्तो कर्म गर्यो भने त्यसको प्रायश्चित्त गर्नुपर्छ, प्रायश्चित्त गर्नुपर्ने कर्महरू के के हुन् त्यो बताउनु भनेर यसरी सोध्नुभयो। प्रायश्चित्त गरिसकेपछि पापबाट मुक्त बन्छ मनुष्य, हैन, पापबाट मुक्त भइन्छ। त्यस्ता कर्महरू के के हुन् भने प्रायश्चित्त गर्नुपर्ने कर्महरू के के हुन् पहिला त्यो बताउनुहुन्छ। अनि त्यस पछाडि प्रायश्चित्त के के हो त्यो पनि बताउनुहुन्छ। पछि व्यासजीले भन्नुहुन्छ, मुख्य कुरो कति हो, कति धेरै छन्, परन्तु मुख्य कुरो, चुरो कुरो चाहिँ के हो भने शास्त्रविहित कर्म नगर्नु र शास्त्रले निषेध गरेको कर्म गर्नु। यही नै के हो ठुलो अनर्थको मूल कारण, पापको अधर्मको मूल कारणै त्यही हो है। अधर्मका कर्महरू तिनै हुन्, के के? शास्त्रले गर्नु भनेको कुरो नगर्ने, शास्त्रविहित कर्म भनेको शास्त्रले गर्नु भनेको कुरो नगर्ने, अनि नगर्नु भनेको कुरो चाहिँ गर्ने, बुझ्नुभयो नि, निषेध गरेको चाहिँ गर्ने, बस यही हो। जसले नगर्नु भन्ने कर्म गरेको छ, निषेधित कर्म गरेको छ, उसले प्रायश्चित्त गर्नै पर्छ। अनि जसले गर्नु भनेको गरेको छैन उसले पनि के गर्नुपर्छ? प्रायश्चित्त गर्नुपर्छ। अब केही कर्महरू बताउनुहुन्छ है, हामी पनि संक्षेपले नै श्रवण गर्नेछौँ। जो ब्रह्मचारी ब्राह्मण ब्रह्मचारी सूर्य उदयसम्म सुत्छ अथवा सूर्य अस्त भएको बेला सुत्छ, शयन गर्छ भने उसले प्रायश्चित्त गर्नुपर्छ। बुझ्नुभयो नि, सूर्य उदय भएको हुन्जेलसम्म सुत्नु हुँदैन, ब्रह्ममुहूर्तमा उठ्नुपर्छ भनेर शास्त्रले उपदेश माने आज्ञा गरेको छ, आदेश गरेको छ। त्यसैले सूर्य उदय हुन्जेलसम्म जो सुत्छ, जो ब्रह्मचारी सुत्छ हैन, अब बिरामी भएको अवस्था, वृद्ध अवस्था त्यो अलग कुरा हो, बुझ्नुभयो नि, अनि त्यो अपवाद हुन्। परन्तु ब्रह्मचारीले हैन सुत्नु हुँदैन, सूर्य उदय भएको बेला भने त्यति बेलासम्म सुत्नु हुँदैन, सुत्यो भने प्रायश्चित्त गर्नुपर्छ। अनि सूर्य अस्त भएको बेला पनि सुत्नु हुँदैन, प्रायश्चित्त गर्नुपर्छ सुत्यो भने। अब हेर्नु है, ब्राह्मणको वध गर्नेवाला अथवा हिंसा गर्नेवाला, क्या हिंसा गर्नेवाला, हत्या गर्नेवाला छ भने, हत्या गरेको छ भने त्यसको पनि प्रायश्चित्त गर्नुपर्छ। अनि दाजुको बिहा नगरिकन भाइले बिहा गर्नु हुँदैन। दाजुले बिहा नगरिकन भाइले विवाह गर्यो भने त्यो दोष हो, दोष लाग्छ र उसले प्रायश्चित्त गर्नुपर्छ। अनि अर्को कुरो, दिदीको बिहा नगरिकन बहिनीले पनि बिहा गर्नु हुँदैन, गरिन् भने के हुन्छ? दोष लाग्छ, प्रायश्चित्त गर्नुपर्छ। अब हेर्नु, त्यति मात्रै होइन, सुन्नु, अब बहिनीलाई बिहा गरिसकेपछि दिदी बाँकी रह्यो नि होइन, हो ती दिदीलाई बिहा गर्ने व्यक्तिले पनि के गर्नुपर्छ? प्रायश्चित्त गर्नुपर्छ, उसलाई पनि दोष लाग्छ। ती नारीलाई होइन नि, फेरि नारीलाई दोष लाग्ने होइन, दोष चाहिँ सबै पुरुषलाई लाग्ने हो, क्या पुरुषलाई लाग्ने हो दोष। बहिनीले बिहा गरिन् ती बहिनीलाई दोष लाग्दैन, गरिन् त गरिन्, सक्यो। अब त्यो दिदी बाँकी रहेकी छिन् नि होइन, हो अब त्यो दोष कसलाई लाग्छ? ती दिदीलाई बिहा गर्ने व्यक्ति जो पुरुष हुन्छ नि उसलाई दोष लाग्छ, बुझ्नुभयो नि। अनि उसले के गर्नु पर्यो? उसले प्रायश्चित्त गर्नु पर्यो। अब यहाँ ध्यान दिनु, ती बहिनी बिहा गरेर गइन् नि होइन, ती बहिनी दिदी हुँदा हुँदै दिदीको बिहा नगरिकन बहिनी बिहा गरेर गइन्, बहिनीलाई दोष केही लागेन, हो ती बहिनीलाई बिहा गर्छ जसले उसलाई दोष लाग्छ, ती पुरुषलाई दोष लाग्छ। उसले पनि के गर्नुपर्छ? प्रायश्चित्त गर्नुपर्छ। यहाँ के बताउनु हुँदैछ भने नि, कस्तो कस्तो कर्म गर्दाखेरि प्रायश्चित्त गर्नुपर्छ भनेर सोध्नु भएको थियो, त्यो बताउनु हुँदैछ है त। अनि द्विजको हत्या गर्ने भने पहिला पनि आइसकेको छ, ब्रह्म हत्या गर्ने अथवा हत्या गर्ने, प्रायश्चित गर्नुपर्छ, हत्याको प्रायश्चित गर्नुपर्छ। अनि अब यो अन्तिममा बताउनुहुन्छ नि फेरि यो कुरा, बुझ्नुभयो नि, यो अन्तिममा बताउनुहुन्छ फेरि। प्रायश्चित गरेर फेरि त्यो कर्ममा लाग्यो भने अब बास, अब सकियो, अब कुनै प्रायश्चित हुँदैन उसको लागि। बुझ्नुभयो नि? प्रायश्चित गरे, पश्चातापपूर्वक प्रायश्चित गर्नु पर्यो। प्रायश्चित गरिसकेपछि अब त्यो कर्ममा फेरि कहिले पनि प्रवृत्त हुनु भएन, अनि मात्रै त्यो प्रायश्चित हुन्छ, नत्र हुँदैन प्रायश्चित। अनि अपात्रलाई दान दिनेवाला, अपात्र होइन, अपात्रलाई दान दिने अनि सत्पात्रमा दान नदिने, ऊ पनि अधर्मी हो र उसले पनि प्रायश्चित गर्नुपर्छ। बुझ्नुभयो नि? अपात्रलाई दान दिनु हुँदैन, दान कसकोलाई दिनु हुँदैन अगाडि बताउनुहुन्छ है। अनि गाउँलाई नष्ट गर्नेवाला अनि मांस बेच्नेवाला, मांस भनेको मासु बेच्नेवाला, त्यो पनि अधर्मी हो र उसले पनि प्रायश्चित गर्नुपर्छ। आगो लगाउनेवाला अनि वेतन लिएर, पैसा शुल्क लिएर वेद पढाउनेवाला ब्राह्मण, त्यो पनि पापी हो, अधर्मी हो, उसले पनि प्रायश्चित गर्नुपर्छ। बुझ्नुभयो नि? वेद पढाउने ब्राह्मण पैसा लिएर पढाउँछ यदि भने। स्त्रीको वध गर्नेवाला, अर्काको घर जलाउनेवाला जो छ, अनि झुट बोलेर पेट पाल्नेवाला, गुरुको अपमान गर्ने, अनि सदाचारको जुन मर्यादा हुन्छ त्यो मर्यादालाई सदाचारलाई उल्लङ्घन गर्नेवाला, यी सबै के हुन्? अधर्मी हुन्। यिनीहरूलाई पापी भनिएको छ र प्रायश्चित गर्नुपर्छ। यिनीहरूले प्रायश्चित गर्नुपर्छ। अब के प्रायश्चित हो त्यो पछि बताउनुहुन्छ है, प्रायश्चित। अब अरू अधर्महरू बताउनुहुन्छ है। अरू अरू अधर्म, वेद विरुद्ध जो जो छन् अधर्महरू, ती अधर्मलाई बताउनुहुन्छ। आफ्नो धर्मलाई त्याग्ने, आफ्नो धर्मलाई त्यागेर अर्काको धर्मलाई स्वीकार गर्ने ठुलो अधर्मी हो त्यो, बुझ्नुभयो नि? ठुलो अधर्म, ठुलो अधर्म। उसले पनि प्रायश्चित गर्नुपर्छ, प्रायश्चित गर्नुपर्छ उसले पनि। अनि अनधिकारी व्यक्तिद्वारा यज्ञ गराउनु, बुझ्नुभयो नि? यज्ञ गर्ने अधिकार, यज्ञ गर्ने र गराउने अधिकार कसमा हुन्छ? त्यो सिधै भनेको छ ब्राह्मणमा हुन्छ। यज्ञ गर्ने अधिकार भनेको श्रेष्ठ ब्राह्मण नै, फेरि पतित ब्राह्मण होइन, अधम ब्राह्मण होइन, श्रेष्ठ ब्राह्मण, आफ्नो धर्मलाई पालन गरेर बसेको सदाचारी ब्राह्मणद्वारा के गर्नुपर्छ? यज्ञ गराउनुपर्छ। अधिकारी भनेको उहाँ हो। उहाँदेखि त्यस्तो ब्राह्मणदेखि भिन्न ब्राह्मणैबाट गराए पनि त्यस्तो सदाचार ब्राह्मणलाई छोडेर होइन, दुराचारी ब्राह्मण, अधम ब्राह्मण त्यस्तोबाट गराउँछ भने ऊ पनि अधर्मी हुन्छ र प्रायश्चित्तको भागी हुन्छ, त्यो अधर्म हो। अनि अभक्ष भक्षण गर्नु, अभक्ष भनेको नखाने कुरो खानु, शास्त्रले भनेको छ के के नखानु भनेर होइन। त्यस्ता मांस भोजन, मदिरापान यी अभक्ष हुन्। अरू पनि छन्, हेर्दाखेरि शाकाहारी जस्तो देखिने, परन्तु मांसाहारभन्दा पनि अत्यन्त अधम, अत्यन्त निम्नकोटिका त्यस्ता चिजहरू हुन्छन्। हेर्नुहोस्, बुझ्नुभयो नि, ती चिजहरू खानु हुँदैन, अभक्ष खानु हुँदैन होइन। शरणागतलाई त्याग्ने, शरणमा आएको व्यक्तिलाई त्यागिदिनु, शरणको मरण गर्नु, त्यो पनि यो ठुलो अपराध हो। अनि मातापिताको पोषण नगर्नु, जसलाई भरण पोषण गर्नुपर्ने हो तिनीहरूको भरण पोषण नगर्नु, वृद्ध भएका मातापितालाई पोषण नगर्नु, त्यो पनि अत्यन्त ठुलो पाप हो। दही दुध आदि रस बेच्नु, त्यो पनि पाप हो। दही दुध बेच्नु हुँदैन, रस बेच्नु हुँदैन, बुझ्नुभयो नि। दही दुध घिउहरू यिनीहरू बेच्नु हुँदैन भनेको छ शास्त्रले होइन। अब त्यो अलग कुरा हो होइन, होइन।
के गर्ने?
अब बेच्नु पनि पर्छ, अब हामीले पनि किन्नै पर्छ, बेच्ने ठाउँमै गएर किन्नुपर्ने हो होइन। अब त्यो समयअनुसार, अब समय त्यस्तै आयो, कलियुग आयो होइन। जतिखेर भन्दै हुनुहुन्छ व्यासजी, यो द्वापर युगको कुरा हो, यो कलियुगलाई पनि ध्यानमा राखेर उपदेश गर्नुहुँदैछ, ध्यान दिनु होला। हेर्नु, भागवतको उपदेश, अरू अरू जति पनि उपदेशहरू छन् नि, कलियुगलाई ध्यानमा राखेर नै उपदेश गर्नुभएको छ धेरै है, त्यस्तो। अनि त्यस पछाडि पशु पक्षीलाई मार्नु ठुलो अधर्म हो। शक्ति हुँदाहुँदै यज्ञ आदि कर्म नगर्नु है, शक्ति हुँदाहुँदै यज्ञ हवन आदि नगर्नु, दान नदिनु, त्यो पनि अधर्म हो। गोग्रास नछुट्याउनु, गोग्रास आदि नछुट्याइकन खानु, भगवान्ले भोग लगाएर गाईलाई छुट्याउनु पर्छ अरे क्या, गाईलाई गोग्रास छुट्याउनु पर्छ अनि मात्रै खानुपर्छ, त्यो पनि पाप हो।
अनि श्रेष्ठ ब्राह्मणलाई दक्षिणा नदिनु, श्रेष्ठ सदाचारी ब्राह्मणलाई दक्षिणा नदिनु ठुलो अपराध हो। अनि ब्राह्मणको सम्पत्ति छिन्नु, खोस्नु, हडप्नु त्यो पनि ठुलो अपराध हो। यी कर्महरू नगर्ने कर्म हुन् भनेर बताउनु भएको छ शास्त्रमा भनेर भन्नुहुन्छ व्यासजी है। ज्ञानीहरूले, धर्मको तत्त्वलाई जान्नेहरूले, त्यस्तो भन्नुहुन्छ क्या, धर्मको तत्त्वलाई जान्नेहरूले यी कर्महरू अधर्म हुन्, गर्नु नहुने कर्म हुन् भनेर बताउनुहुन्छ। अब अगाडि के बताउनुहुन्छ भने नि, यी धर्म यिनीहरू अधर्म भए तापनि, अधर्म त हुन्, परन्तु सर्टेन कन्डिसनमा, सर्टेन त्यो अवस्थामा क्या, त्यस्तो सर्टेन अवस्थामा गरियो भने त्यो पाप हुँदैन भन्नुहुन्छ है। अब यहाँ हेर्नुहोस् है, बुझ्नुभयो, एकदम ध्यान दिने योग्य हो क्या चाहिँ है। यी अधर्महरू त्यस्तो अवस्थामा, विशेष त्यस्ता अवस्थाहरू छन्, त्यस्तो अवस्थामा भयो भने, गरियो भने पाप लाग्दैन, अधर्म हुँदैन। अब यहाँ हेर्नु है, ब्राह्मणको हत्या गर्नु अपराध भन्नुभयो नि होइन, ठुलो अपराध हो। ब्रह्म हत्या ठुलो अपराध हो, कसैलाई पनि मार्नु अपराध हो, त्यसमा पनि ब्राह्मणलाई मार्नु चाहिँ ठुलो अपराध अरे क्या, महापाप अरे क्या त्यो चाहिँ। बुझ्नुभयो नि, हत्या गर्नु पाप हो, ब्राह्मणको हत्या गर्नु महापाप हो। एकर्डिङ टु स्क्रिप्चर्स, शास्त्र अनुसार कुरा गरेको मैले होइन। अब हेर्नु, ब्राह्मणको हत्या गर्नु, ब्राह्मणलाई मार्नु ठुलो महा अपराध हो, परन्तु युद्धभूमिमा हेर्नु है, युद्ध क्षेत्रमा युद्ध भइरहेको छ, युद्धस्थलमा हतियार लिएर यदि कुनै ब्राह्मण मार्न आउँछ भने त्यसलाई मार्नु अपराध हुँदैन, त्यसलाई वध गर्नु ब्रह्म हत्या हुँदैन भन्नुभयो। बुझ्नुभयो नि, त्यो कन्डिसनमा युद्धमा हतियार लिएर यदि मार्न आउँछ भने युद्धस्थलमा आउनु पर्यो, फेरि युद्धस्थलमा हतियार लिएर आफूलाई मार्न आउँछ भने त्यसलाई वध गर्नु अपराध हुँदैन, ब्रह्म हत्या लाग्दैन भन्नुभयो है। अनि यो त वेदमै छ अरे क्या, यो मन्त्र, यो वेदकै मन्त्र छ, वेदमै मन्त्र छ। यदि कोही ब्राह्मण धार्मिक छ, हेर्नु है, आफ्नो धर्ममा टिकेको छ है, सन्ध्यावन्दन आदि खुब गर्छ, अग्निहोत्र कार्य पनि गर्छ, परन्तु आतताई छ भने त्यसलाई मार्दा दोष लाग्दैन, ब्रह्महत्या लाग्दैन भन्नुभयो। आतताई भनेको के हो? आतताई भनेको अपराधी हो क्या, ठुलो अपराधी। हत्या गर्ने, विष दिने, आगो लगाइदिने, यिनीहरूलाई आतताई भनिन्छ अरे। बुझ्नुभयो नि? यदि त्यस्तो ब्राह्मण छ भने, त्यस्तो आतताई छ भने ऊ धार्मिक नै किन नहोस्, सदाचारी नै किन नहोस्, त्यसलाई मार्दा पाप लाग्दैन है, त्यसलाई मार्दा पाप लाग्दैन, ब्रह्महत्या लाग्दैन भन्नुभयो। अब हेर्नु, मदिरापान अपराध हो भनेको छ नि होइन? मदिरापान, मांस भोजन गर्नु, अरू अरू अभक्ष भक्षण गर्नु पाप हो भन्नुभयो, अधर्म भन्नुभयो। अब अन्जानमा, जानेको छैन, नजानी, थाहा नै छैन, अन्जानमा मदिराको छिटाहरू पर्यो खानामा, भोजनमा, अन्जानमा भने त्यसको पनि दोष लाग्दैन। दोष त लाग्छ, परन्तु पछि केही अनुष्ठान गर्नुपर्छ अरे, त्यही भन्नुहुन्छ। त्यो भयो भने त्यस्तो भयो, थाहा पाइयो क्या। मांस भोजन पनि भयो है, मांस भोजन पनि भएछ, नजानिकन भयो अथवा कुनै के भएर भयो होइन, प्राण धान्नको लागि भयो। फेरि प्राण बचाउनको लागि कुनै दोष छैन नि, प्राण बचाउनको लागि है। समुद्रमा जानु पर्यो पारिपट्टि है। अब अहिलेको कुरा होइन, प्राचीन समयको कुरा। अब एक ठाउँबाट, एउटा देशबाट अर्को देशमा जानलाई महिनौ लाग्थ्यो क्या समुद्र तरेर जानलाई है। अब बिचमा बाटोमा सबै सकियो। हेर्नु है, एउटा उदाहरण बताउँछु हजुरलाई। यो उदाहरण चाहिँ हाम्रो स्वामीजीले बताएको, हाम्रो स्वामीजी जीआर स्वामीजीले यो दृष्टान्त बताउनुहुन्थ्यो कुनै समयमा, र त्यही म बताउँदैछु हजुरलाई। अब गइयो समुद्रमा, के भयो भने बिचमा अन्न सकियो, माने खानेकुरै सकियो क्या सबै, केही पनि छैन। अब पारिपट्टि जानलाई अझै 10 दिन लाग्छ, 10-15 दिन लाग्छ अझै पारिपट्टि पुग्नलाई। के गर्ने? पानी मात्रै पिएर जाने भन्दा पानी पिएर पनि बाँचिन्छ नि 2-4 दिन होइन, परन्तु त्यो समुद्रको पानी पिइसक्नै हुँदैन। के गर्ने? कसरी प्राण धान्ने? अब केही छैन भन्ने, अब के त्यो समुद्रभित्र जे छ त्यही खाने, दोष लाग्दैन हो। बुझ्नुभयो नि? प्राण धान्नको लागि अभक्ष भक्षण गरियो भने दोष लाग्दैन, यो शास्त्रको आज्ञा हो। परन्तु पारिपट्टि गएर फेरि खान थाल्यो भने फेरि के भयो? दोष लाग्यो, पापको भागी बन्यो। यहाँ त्यही भन्नुहुन्छ अन्जानमा, यहाँ चाहिँ अन्जानमा भन्नुभयो, अन्जानमा अभक्ष भक्षण भयो भने पछि धर्मात्माको आज्ञाद्वारा है, फेरि धर्मात्माको आज्ञाद्वारा कुनै अनुष्ठान गर्नुपर्छ, उहाँको आज्ञाले जे अनुष्ठान गर्ने आज्ञा हुन्छ त्यो अनुष्ठान गर्ने त्यो प्रायश्चित हुन्छ, शुद्ध हुन्छ भन्नुभयो है त। अब चोरी गर्नु के हो? निषिद्ध कर्म हो। चोरी गर्नु अपराध हो नि हैन, परन्तु प्राणको रक्षा गर्नु पर्यो, आफ्नै पनि प्राणको रक्षा अथवा अरूको कसैको प्राणको रक्षा गर्नु पर्यो भने क्या चोरी गर्नु पाप हुन्न, चोर्नु पाप लाग्दैन। बुझ्नुभयो नि? प्राणको रक्षा नि केवल मरी, अब नचोर्ने हो भने, चोरेर नखाने हो भने मरि नै हाल्छ, अब बाँच्दैन भने त्यस्तो अवस्थामा चोरी गर्नु अपराध हुँदैन। अनि गुरुको लागि भन्नुभयो, गुरुलाई आपत्ति समय आयो, आपत अवस्था आयो गुरुलाई, आफ्नो गुरुलाई भने गुरुको रक्षाको लागि पनि चोरी गर्नु अपराध हुँदैन। त्यो आफ्नो लागि हुनु भएन, आफ्नो लागि हुनु भएन चोरी गर्ने, गुरुको रक्षाको लागि त्यो बताउनु भयो। अनि झुट बोल्नु अपराध भनेको छ हैन, असत्य भाषण गर्नु भनेको अपराध हो। यहाँ पनि प्राण रक्षाको लागि, विवाहको लागि अनि एकान्तमा स्त्रीहरूसँग, एकान्तमा स्त्रीसँग हाँसी मजाक गर्दाखेरि झुट बोल्दा पाप लाग्दैन भन्नु। त्यो भागवतमा पनि आउँछ है, स्त्रीषु नर विवाहेषु भनेर त्यहाँ आउँछ है। शुक्राचार्यले भन्नुहुन्छ त्यहाँ, राजा बलिलाई उपदेश गर्नुहुन्छ। यहाँ व्यासजी भन्नुहुन्छ झुट बोल्न अपराध हुँदैन। कतिखेर भन्दा कसैको प्राणको रक्षा गर्नु छ, आफ्नो पनि प्राणको रक्षा गर्नु छ, वृद्धिको रक्षा गर्नु छ, अथवा गुरुको रक्षा गर्नु छ, अथवा कसैको विवाह गराउनु छ, अलिअलि झुटो बोलेर, धेरै झुटो बोल्नु हुँदैन विवाह गर्दा पनि है। अलिअलि झुटो बोल्दाखेरि कसैको बिहा भएको छैन र बिहा हुन्छ भने त्यसमा दोष लाग्दैन भनेर यहाँ बताउनु भयो। अनि अब दाजुको बिहा नगरी भाइले बिहा गर्नु दोष बताउनु भएको थियो होइन, दोष भन्नुभएको थियो। परन्तु दाजु पतित भयो भने, हेर्नु है, दाजु पतित भयो भने अथवा दाजुले सन्यास लियो भने, बुझ्नुभयो नि है, दाजु पतित भयो भने अथवा दाजुले सन्यास लियो भने बिहा गर्नुहुन्छ, दोष लाग्दैन है। अब यो दिदीबहिनीमा पनि त्यो लागु हुन्छ। दिदी पतित भइन्, व्यभिचारिणी बनिन् होइन भने बहिनीले बिहा गर्न पाउँछिन्, त्यो बहिनीलाई बिहा गर्ने पुरुषलाई दोष लाग्दैन है, त्यो बताउनु भयो। अनि अज्ञानवश, हेर्नु, अज्ञानवश कुनै अपात्रलाई दान दिनु, हेर्नु अघि जस्ट आएको थियो नि, अपात्रलाई दान गर्नु हुँदैन भनेर, अपात्रलाई दान दिनु हुँदैन, परन्तु थाहा नै भएन है, पात्र हो कि अपात्र हो थाहा नै भएन, राम्रै जस्तो लाग्यो होइन, राम्रै बोल्छ है, वेशभूषा पनि राम्रै छ, दान दियो, परन्तु के भयो, अपात्र रहेछ। अज्ञानमा दिएको, अज्ञान नजानिकन दिएको छ भने के हुन्छ, त्यसको पनि दोष लाग्दैन भन्नुभयो। अनि नजानेरै नै सुपात्रलाई दान दिएन, सुपात्रलाई दान दिनुपर्छ, अपात्रमा दिनु हुँदैन भनेको छ। सुपात्रलाई दान दिएन अज्ञानवश, क्या थाहा भएन होइन, नजानेर दिएन भने के हुन्छ, त्यो पनि दोष लाग्दैन है, दोष लाग्दैन।
आमा त्यसमा केही आएन। एक ठाउँमा
अब हेर्नु,
जोडेकै छैन कान आफ्नो
त्यस्तै अब हेर्नु, अनि त्यस्तै व्यभिचारिणी स्त्रीलाई तिरस्कार गर्यो भने त्यो पनि दोष लाग्दैन भन्नुहुन्छ है।
गरेकै छैन, बिहा गरेकै छैन, कहिले गुरुले
त्यसै भएको भाङ्गेले यहाँ।
गुरुले अघि त्यो पाठ गर्दाखेरि बोलेको कि सबैले थाहा।
है बुझ्नुहुँदैछ नि, व्यभिचारिणी स्त्री भनेको त बुझ्नुहुन्छ, कुलटा स्त्री, कुलटा व्यभिचारिणी स्त्रीलाई तिरस्कार गर्दा दोष लाग्दैन, दोष लाग्दैन। अब हेर्नु, त्यो त अझै शुद्ध पो हुन्छन् अरे ती स्त्री, तिरस्कार गरिदियो भने ती स्त्री शुद्ध हुन्छन् अरे, बुझ्नुभयो नि। त्यसैले अनि अर्को कुरा बताउनुहुन्छ, जो सेवक सेवा गर्दैन, सेवक सेवा गर्दैन भने उसलाई त्याग्न पनि दोष लाग्दैन। सेवकलाई त्याग्नु दोष बताएको थियो, परन्तु सेवा गर्दैन भने त्यस्तो सेवकलाई त्याग्नुपर्छ, त्याग्दाखेरि दोष लाग्दैन भन्नुभयो। र यी सबै हेर्नु है यहाँ, यी सबै प्रायश्चित्तहरू, कृच्छ चान्द्राण आदि प्रायश्चित्तहरू त्यतिखेर मात्रै लागू हुन्छन् जब त्यो व्यक्ति फेरि पुनः त्यो कर्ममा प्रवृत्त हुँदैन। बुझ्नुभयो नि? चोरी गर्यो, चोरी गरेको प्रायश्चित्त गर्यो, फेरि थालिहाल्यो चोरी गर्न, अब त्यसको कुनै प्रायश्चित्त हुँदैन, फेरि प्रायश्चित्त गर्छु भन्दा हुँदैन, सक्यो क्या। वन्स प्रायश्चित्त भनेको एकपल्ट मात्रै हुन्छ, बार बार हुँदैन नि। न प्रायश्चित्त एकपल्ट हुन्छ, बार बार हुँदैन। फेरि त्यो कर्ममा कहिल्यै प्रवृत्त हुनु भएन, कहिले पनि, अनि मात्रै त्यो प्रायश्चित्त सम्भव हुन्छ, नत्र हुँदैन। त्यसैले त भागवतमा भन्नुभयो नि, यो त सम्भवै भएन त, त्यस्तो त हुनै सक्दैन, फेरि कर्म बनिहाल्छ, फेरि कर्म गरेपछि फेरि पाप बन्छ, फेरि प्रायश्चित्त गर्नु पर्यो, त्यो हुँदैन। कसरी होला त एकपल्ट प्रायश्चित्त गर्ने होइन, जसले पुरै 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 कर्मको प्रायश्चित्त हो, सधैँभरको लागि काम गरोस्, त्यस्तो के छ भन्नुभयो नि त परीक्षित महाराजले सुखदेवजीलाई। अनि त भन्नुभयो, सकृन्मन कृष्ण पदारविन्दय निवेशितं तदगुणरागयैरिह न ते यमं पाशभृताश्च तद्भटान् स्वप्नेपि पश्यन्ति चीर्ण निष्कृता भनेर भन्नुभयो नि। बस त्यसको लागि के गर्ने, एकपल्ट मात्रै भगवान कृष्णमा मन लगाउनु भयो, सक्यो, केही गर्नु पर्दैन। सकृन मन, सकृत भनेको एकपल्ट, सकृन मन कृष्ण पदारविन्दयो, भगवान कृष्णको चरणारविन्दमा के गर्ने, मन लगाउने। त्यो भनेको के हो? मन लगाउनु भनेको के हो? मन लगाउनु भनेको शरणागति गर्नु नै हो। शरणागति एकपल्ट हुन्छ, बार बार हुँदैन। शरणागति एकैपल्ट हुन्छ है। त्यसैले सबभन्दा अमोघ प्रायश्चित्त भनेको त्यही शरणागति हो। अब पछि बताउनुहुन्छ त्यो त यहाँ यो ग्रन्थमा पनि आउँछ, महाभारतमा पनि पछि बताउनुहुन्छ है। त्यही भन्नुभयो, फेरि पुनः त्यो कर्ममा प्रवृत्त भएन भने मात्रै त्यो सम्भव हुन्छ भनेर बताउनुभयो। अनि यहाँ अरू अरू प्रायश्चित्त धेरै, यहाँ अब प्रायश्चित्त के के हुन् भनेर बताउनुहुन्छ, कठोर कठोर प्रायश्चित्त बताउनुहुन्छ। हेर्नुहोस्, कठोर कठोर प्रायश्चित्त बताउनुहुन्छ है। अब त्यस पछाडि अरू अरू प्रायश्चित्तको कर्म बताउनुहुन्छ अनि अन्नको अशुद्धिको बारेमा उपदेश गर्नुहुन्छ। अन्नको अशुद्धि, अब यहाँ हेर्नु, अब हेर्नु है, कसको प्रायश्चित्त हुँदैन त्यो बताउनुहुन्छ, कसको प्रायश्चित्त हुँदैन है। पुनः पुनः त्यो कर्ममा प्रवृत्त हुन्छ भने त्यसको प्रायश्चित्त हुँदैन, हामीले जस्ट श्रवण गऱ्यौँ, पहिला पनि भन्नुभयो। अब अर्को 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 बताउनुहुन्छ, हेर्नु, जसले आफ्नो जातिलाई त्यागिदियो है, आफ्नो जातिलाई अनि आफ्नो आश्रम, आफ्नो कुलको धर्म जुन छ नि, आफ्नो जातिको धर्म, आफ्नो आश्रमको धर्म र कुलको धर्मलाई जसले त्याग्छ नि, त्यसको पनि प्रायश्चित्त छैन, त्यसको प्रायश्चित्त हुँदैन भन्नु। प्रायश्चित्त गरेर शुद्ध हुँदैन अरे क्या, उसको शुद्धि हुँदैन। अब सन्देह भयो, डाउट भयो, शास्त्रमा त के के छ, के के छ, के गर्ने होला, के गर्ने के नगर्ने भन्ने ठुलो डाउट भयो भने क्या, त्यस्तो सन्देह भयो भने के गर्ने त्यो उपाय बताउनुहुन्छ, साह्रै राम्रो उपाय बताउनुहुन्छ व्यासले। त्यस्तो भयो भने है, अब त्यहाँ शास्त्र पल्टाएर हेर्ने पनि अवस्था छैन, के लेखेको छ, अब त्यो निर्णय गर्नै सकिँदैन, शास्त्रको निर्णय के हो के हो। अब ठुला ठुला गुरु पनि छैनन् सोध्ने हो भने के गर्ने त्यो उपाय बताउनुहुन्छ। 10 जना अथवा 3 जना ब्राह्मण बोलाउने अरे, बुझ्नुभयो नि। श्रेष्ठ ब्राह्मण जो हुनुहुन्छ, सदाचारी ब्राह्मण जो हुनुहुन्छ र ज्ञानी हुनुहुन्न, शास्त्रको अध्ययन पनि गरेको छैन धेरै, परन्तु सदाचारी ब्राह्मण हुनुहुन्छ भने त्यस्ता ब्राह्मण 10 जना अथवा 3 जना बोलाउने ब्राह्मणलाई बोलाएर सोध्ने, यस्तो यस्तो भयो के गर्ने भनेर सोध्ने, उहाँहरूले जे आज्ञा हुन्छ त्यो गर्ने, दोष लाग्दैन। बुझ्नुभयो नि। सकिन्छ भने 10 जना ब्राह्मण बोलाउने अनि छलफल गर्ने, भएन भने 3 जना मात्रै भए पनि हुन्छ। 3 जना ब्राह्मण बोलाउने, त्यहाँ छलफल गर्ने, चर्चा गर्ने र उहाँहरूले जे निर्णय गर्नुहुन्छ, जे गर्ने भन्नुहुन्छ त्यो गर्ने भन्नु। त्यही नै शास्त्र हो क्या, त्यही नै शास्त्रको आज्ञा हो है। अब अन्नको अशुद्धिको बारेमा अलिकति उपदेश गर्नुहुन्छ। अन्नको अशुद्धि, कस्तो अन्न अशुद्ध हुन्छ, कस्तो अन्न खानु हुँदैन। प्रेतको अन्न खानु हुँदैन, सुतीका गृहको अन्न खानु हुँदैन, भनेको मरेको घरमा खानु हुँदैन र जन्मेको घरमा पनि खानु हुँदैन। जुठो लागेको घरमा र सुतक लागेको घरमा, आशौच र सुतक लागेको घरमा खानु हुँदैन, 10 दिनसम्म खानु, 10 दिनभित्र खानु हुँदैन भन्नुभयो। त्यो अशुद्ध अन्न हो भन्नुभयो। अनि भर्खर ब्याएकी गाई, 10 दिन नपुगेकी गाई होइन, सुत्केरी भएर 10 दिन नपुगेकी गाईको दुध खानु हुँदैन, 10 दिन पछाडि मात्रै खानुपर्छ गाईको दुध। अनि त्यस्तै राजाको अन्न खानु हुँदैन अरे हो, बाप, राजाको अन्नले तेजलाई नष्ट गरिदिन्छ, बुझ्नुभयो नि, तेजलाई नष्ट गरिदिन्छ राजाको अन्नले। सदाचारी ब्राह्मणले राजाको अन्न खानु हुँदैन, तेजलाई नष्ट गर्छ। अनि अत्यन्त नीच पतितको अन्न खानु हुँदैन, पतितको अन्न खायो भने ब्रह्म तेज नष्ट गरिदिन्छ है, त्यो बताउनु भयो। अनि अरू धेरै बताउनुहुन्छ होइन, अब धेरै यहाँ सबै बताउनु अलि हुँदैन। ब्याजखोर, पैसा ब्याजमा लाउने, पैसा ब्याजमा लाउने व्यक्तिको अन्न त विष्ठा समान भन्नुभयो, बाप रे, विष्ठा समान हुन्छ अरे त्यो अन्न, खानु हुँदैन है। अनि व्यभिचारिणी स्त्रीको अन्न खानु हुँदैन है। अनि समाजले जसलाई दोषी ठहराएको छ नि, समाजले जसलाई दोषी ठहराएको छ त्यस्ताको अन्न पनि खानु हुँदैन। कानुनले दोषी ठहराएको होइन, जेलमा गइसकेको व्यक्ति त्यस्ताको पनि अन्न खानु हुँदैन भन्नुभयो है। अरू धेरै कुरो बताउनुहुन्छ। अनि बायाँ हातले दिएको अन्न खानु हुँदैन, केही पनि चिज बायाँ हातले दिएको खानुहुन्न है। बायाँ हातले केही पनि पुस्तक पनि वृन्दावन स्वामीजीले होइन एकपल्ट दासले कुनै के पुस्तक हो, उपनिषदको पुस्तक होला, बायाँ हातले दिनुभयो, बायाँ हातले यसो लिएको फड्कारिहाल्नुभयो स्वामीजीले, बायाँ हातले पुस्तक। अन्नको त के कुरा गर्ने, खाने अन्न त होइन, बायाँ हातले दिएको खानुहुन्न, बासी खानुहुन्न। अनि जुन अन्नमा मद्यको छिटा परेको छ, यहाँ हेर्नु, मद्य भनेको दुईवटा अर्थ हुन्छ, मद्य भनेको मदिरा पनि हुन्छ, मद्य भनेको मह पनि हुन्छ। मह अब एउटा थाहा छ हजुरलाई, मदिरा त खानु हुँदैन हुँदैन होइन, मह पनि खानु हुँदैन, मह खानु हुँदैन। महलाई आमिष बराबर मानेको छ नि, महलाई मांस बराबर मानेको छ, खानु हुँदैन। अब फेरि भन्नु होला भगवानको अभिषेक त हुन्छ त, मह मिला पञ्चामृतमा मह मिलाइन्छ अनि भगवानको अभिषेक हुन्छ, त्यो अलग कुरा हो। त्यो शास्त्रले गर्नु भनेको छ, त्यसरी त्यो गर्ने हो, बुझ्नुभयो? त्यस्तो लजिक लाउने होइन। त्यहाँ चाहिँ हुन्छ त किन हुँदैन भनेर त्यस्तो लजिक लाउने होइन, त्यो गर्नु भनेर शास्त्रले भनेको छ, त्यसरी त्यो गर्ने हो। अनि त्यो पञ्चामृत पनि लिने हो, त्यो पञ्चामृत लिनु भनेको छ नि त, त्यसरी लिने हो। परन्तु त्यसै स्वादको लागि मह खानु हुँदैन, बुझ्नुभयो नि। औषधिको लागि त्यो पनि ठिक छ, औषधिको लागि मह खाइयो त्यो पनि ठिक छ, आयुर्वेदले प्रिस्क्राइब गरेको छ। परन्तु स्वादको लागि होइन, स्वादको लागि मजाको लागि अन्न के अरे मह खानु हुँदैन, त्यो बताउनु भयो। महको छिटा परेको, अब मद्य भनेको मदिरा पनि हो, दुइटै अर्थ हुन्छ, त्यस्तो छिटा परेको अन्न खानु हुँदैन, जुठो खानु हुँदैन। अनि अर्को कुरो हेर्नु है, लुकाएर राखेको एक्लै खानलाई मिठो मिठो कुरा होइन, अरूलाई नदिकन लुकाएर राखेको छ भने त्यो खानु हुँदैन। कसैले यो मैले लुकाएर राखेको छु नि भनेर कसैले दियो भने त्यो खानु हुँदैन, दोष लाग्छ है त। त्यो बताउनु भयो। त्यस पछाडि धेरै कुरो बताउनुहुन्छ है। अब दानको धर्मको बारेमा बताउनुहुन्छ, दान कसरी गर्ने, कसरी गर्ने दान। हेर्नु, दान लोभले गर्नु हुँदैन, लोभले दान गर्नु हुँदैन, भयले गर्नु हुँदैन, डरले क्या, डराइ डराइ दान गर्नु हुँदैन। अनि हेर्नु है, मलाई त्यसले उपकार गर्ला होइन, मैले अहिले दान दिएँ भने त्यसले मलाई उपकार केही उपकार गर्छ भन्ने सोच राखेर त्यस्तो सोचले पनि दान गर्नु हुँदैन कहिले पनि। अनि नाच्नेहरूलाई दान गर्नु हुँदैन अरे, नाच्ने गाउनेहरूलाई नाच गर्नु हुँदैन। कमेडियन यहाँ हँसाउने भन्नुभएको छ, हँसी मजाक गर्ने हँसाउनेहरूलाई गर्नु हुँदैन, कमेडियनहरूलाई पनि दान गर्नु हुँदैन रहेछ है। मदमत्त छ भने, उन्मत्त छ भने, चोर छ, निन्दा गर्छ अरूलाई, त्यसलाई पनि दान गर्नु हुँदैन। अनि तेज छैन जसको, अङ्गहीन छ अथवा कुलहीन छ, संस्कार शून्य छ, तिनीहरूलाई दान गर्नु हुँदैन। सबभन्दा ठुलो कुरो। अब ब्राह्मणलाई हेर्ने भने वेद अध्ययन नगरेको ब्राह्मणलाई दान गर्नु हुँदैन, सदाचारी छैन भने त्यसलाई दान गर्नु हुँदैन भनेर यसरी दानको महिमा बताउनु भयो। र प्रायश्चितको अब अश्वमेधको बारेमा कुरा गर्नुहुन्छ, अश्वमेध यज्ञ गर्नुपर्छ। अश्वमेध यज्ञ गर्नु हो भने हे राजन, तपाईँ पापदेखि छुट्नुहुन्छ। अश्वमेध यज्ञ गरेर नै इन्द्र बनेका हुन्। 100 अश्वमेध गर्यो भने इन्द्र बन्छ जो पनि, त्यो बताउनु भयो। यसरी उपदेश गर्नुभयो। अब व्यासजीले के गर्नुभयो, भगवान कृष्णसँग सल्लाह गर्नुभयो व्यासजीले। यति गरिसकेपछि अब एकदम तयार हुनुभयो को? युधिष्ठिर महाराज।
अब जङ्गल जाने विचार छोडिदिनु भयो है, राज्य गर्ने विचार गर्नुहुन्छ, राज्य गर्ने विचारमा स्थित हुनुभयो। अनि भगवान कृष्णसँग सल्लाह गर्नुहुन्छ व्यासजीले, दुवैजनाले सल्लाह गरेर अब महाराज युधिष्ठिरलाई हस्तिनापुर ल्याउने निर्णय गर्नुहुन्छ है। हस्तिनापुर ल्याउने निर्णय गर्नुहुन्छ र हस्तिनापुर लिएर आउनुहुन्छ है। उहाँ कहाँ हुनुहुन्छ? गङ्गाको तटमा हुनुहुन्छ नि त, गङ्गाको तटमा हुनुहुन्छ, महिना दिनसम्म त्यहीँ बस्नुभएको छ। त्यहाँबाट अब हस्तिनापुर भनेको राजधानीमा लिएर आउनुभयो। ल्याएर के गर्नुभयो? युधिष्ठिर महाराजको राज्याभिषेक गर्नुभयो। भक्तवत्सल भगवानको आहा, धार्मिक राजाको राज्याभिषेक भयो, बुझ्नुभयो नि? परम धार्मिक राजाको राज्याभिषेक भयो। राजा धार्मिक हुनुपर्छ, नेता धार्मिक हुनुपर्छ। राजनेता धार्मिक भयो भने नि सबै ठिक हुन्छ क्या, सबै ठिक हुन्छ। त्यति धेरै प्रयत्न गर्नु पर्दैन क्या, अरू चिज गर्नको लागि कता कता केही प्रयत्न गर्नु पर्दैन। राजा, राजनेता, शासकहरू सबै धार्मिक छन् भने नि सब आफै त्यो सेटिङ आफै मिलेर आउँछ क्या। यो पनि प्रकृतिको नियम हो, बुझ्नुभयो नि? सबै सेट हुन्छ, सबै मिलेर आउँछ, सबैतिर मिलेर आउँछ। आर्थिक उन्नति पनि आफै हुँदै जान्छ, आफै हुँदै जान्छ, सत्य हो यो। अनि अभिषेक भयो, राज्याभिषेक भयो युधिष्ठिर महाराजको। र उनको त्यो राज्यको व्यवस्थाको वर्णन गर्नुहुन्छ, साह्रै राम्रो राज्य भयो। अनि सम्बन्धीहरूको श्राद्ध गर्नुभयो, बुझ्नुभयो? जसको सम्भव छ होइन श्राद्ध गर्नको लागि, ती सबै सम्बन्धीहरूको अब आएर श्राद्ध गर्नुभयो। पहिला त तर्पण मात्रै गर्नुभयो नि त, तर्पण गरेर एक महिना बस्नुभयो, शरीर शुद्धि गर्नुभयो। अब के गर्नुभयो? श्राद्ध गर्नुभयो। यहाँ नि अब वार्षिक श्राद्ध क्या, वर्ष दिन भइसक्यो सायद, अब 31टा श्राद्धहरू सबैको गरिदिनु भयो होइन, गर्नुभयो। अनि त्यस पछाडि युधिष्ठिरले भगवान कृष्णको स्तुति गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, भाइहरूलाई, कुटुम्बीहरूलाई सबैलाई सत्कार गर्नुहुन्छ, नाना प्रकारका भेट दिनुहुन्छ क्या, दानहरू गर्नुहुन्छ। अब त्यस पछाडि अब के हुन्छ भने भीष्म पिता मरेका छैनन् है, भीष्म पितामह जानुभएको छैन, अझैसम्म रहनुभएको छ। उनको के छ सङ्कल्प? इच्छा मृत्यु छ उहाँको। शेर भने सरसयमा सुत्नु भएको छ, बाणमा सुत्नु भएको छ, परन्तु शरीर छुटेको छैन, उहाँ इच्छा मृत्यु छ नि त। धर्मको स्थापना नहुन्जेलसम्म यो हस्तिनापुरमा पृथ्वीमा धार्मिक राजाको राज्याभिषेक नभइकन, चारैतिरबाट मेरो हस्तिनापुर सुरक्षित नभइकन म जान्न भनेर बस्नुभएको छ, इच्छा मृत्यु छ। अब सल्लाह गर्नुहुन्छ भगवान कृष्ण अनि युधिष्ठिर महाराज त्यहाँ जाने सल्लाह गर्नुहुन्छ। कहाँ? पितामह भीष्म समक्ष त्यहाँ जाने सल्लाह गर्नुहुन्छ। शेषशय्यामा हुनुहुन्छ। अब त्योभन्दा अगाडि के भयो भने नि, त्यो सल्लाह गर्नुभन्दा अगाडि के भयो भने भगवान कृष्ण समक्ष जानुभयो। भगवान जहाँ रहनुहुन्थ्यो, जुन कोठामा रहनुहुन्थ्यो, अहिलेसम्म भगवान यतै हुनुहुन्छ, जानुभएको छैन, द्वारका जानुभएको छैन है। जहाँ बस्नुभएको छ भगवान कृष्ण त्यहाँ जानुभयो, हस्तिनापुरमै त्यहाँ जानुभयो, कक्षमा जानुभयो, दर्शन गर्न जानुभएको। ध्यानस्थ हुनुहुन्छ भगवान कृष्ण, समाधिमा का ध्यान लगाउनु भएको छ, पुरा एकाग्र चित्त माने समाधिस्थ हुनुहुन्छ। छक्क पर्नुभयो युधिष्ठिर महाराज, अरे कसको ध्यान गर्नुभएको? प्रभुले, ईश्वरले कसको ध्यान गर्दैछ? छक्क पर्नु त्यो देखेर है साष्टाङ्ग गर्नुहुन्छ अनि सोध्नुहुन्छ, प्रभु के गर्नुभएको, कसको ध्यान गर्नुहुन्छ अहिले? सोध्नुभयो। अब भगवान कृष्णले भन्नुहुन्छ, हे युधिष्ठिर महाराज, शेष माने सरसैया, शेष होइन सरसैया, सरसैयामा त्यो बाणको शैयामा सुतेका भीष्म पितामह भीष्मको चित्त ममा लागेको छ। उनको जाने बेला भयो, उत्तरायण आयो, उनको जाने बेला भयो। जाने बेलामा उनको चित्त ममा लाग्यो, एकाकार भयो ममा, त्यसैले मेरो पनि चित्त स्वतः पितामह भीष्ममा लाग्यो। पितामह भीष्मको मैले ध्यान गर्दैछु, म चिन्तन गर्दैछु। अब त्यो दीप निभ्दैछ, संसारकै दीप निभ्दैछ। अब त्यो दीप फेरि यो संसारले पाउनेवाला छैन, युगौँ युगसम्म पाउनेवाला छैन त्यो दीप। त्यसैले म पनि ध्यानस्थ भएँ। हे युधिष्ठिर महाराज, हामीले त्यहाँ जानुपर्छ, तपाईँले केही श्रवण गर्नुपर्छ, केही सुन्नुपर्छ।
उहाँको मुखारविन्दबाट सुन्नुपर्छ अन्तिम अवस्थामा, किनभने अब त्यो उपदेश गर्नेवाला कोही माने रहने छैन पृथ्वीमा, अर्को त्यस्तो व्यक्ति कोही रहनेवाला छैन, जगतले पाउँदैन त्यस्तो ज्ञानीलाई अब। त्यसैले यो अन्तिम अवस्थामा उहाँबाट धेरै कुरा तपाईँले सुन्नुपर्छ, त्यसले हामी त्यहाँ जाउँ भन्नुभयो र जानुभयो। पितामह भीष्मलाई भेट गर्नका लागि जानुभयो, गएर भेट गर्नुहुन्छ। अब पितामह भीष्मले दिव्य स्तुति गर्नुहुन्छ। धेरै लामो स्तुति छ यहाँ, भागवतमा छोटो कति राम्रो स्तुति छ होइन, त्यही हो। इति मति रूपकल्पिता वितृष्णा भगवती सात्वते सात्वत पुङ्गवे विभुम्नि भनेर आउँछ नि भागवतमा। हो, त्यो स्थिति अब यहाँ अर्कै छ स्थिति त होइन, भागवतमा अर्कै तरिकाले गर्नुभएको छ। त्यही स्तुति हो। स्तुति गर्नु भगवान् कृष्णको दिव्य स्तुति गर्नुभयो, हे प्रभु यो जाने बेलामा हजुर आउनुभयो, कति ठुलो कृपा गर्नुभयो मलाई, जाने बेलामा मलाई दर्शन दिन आउनुभयो मलाई, त्यसैले हजुर चतुर्भुज रूपले मेरो अगाडि उभिरहनु, जबसम्म मेरो प्राण जाँदैन तबसम्म हजुर यहाँ उभिरहनु भनेर स्तुति गर्नुभयो। स्तुति गर्दै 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 उहाँ के गर्नुहुन्छ, जानुहुन्छ। परन्तु जानुभन्दा अगाडि धेरै उपदेश गर्नुहुन्छ पाण्डवहरूलाई, युधिष्ठिर महाराजलाई। अब यहाँ यस पछाडि परशुरामजीको चरित्र बताउनुहुन्छ। परशुरामजीको चरित्र होइन, को हुनुहुन्थ्यो परशुरामजी होइन, त्यो हामी के गर्नेछौँ, श्रवण गर्नेछौँ। यो पितामह भीष्मले नै के गर्नुहुन्छ, बताउनुहुन्छ महाभारतमा दिव्य, हामी श्रवण गर्नेछौँ भन्दै आजको प्रसङ्गलाई यहीँ विराम दियौँ। बोल श्री लक्ष्मी नारायण भगवानको, श्री बाल।